दर्शकवृन्द, आज हामीले संविधानमा लिखित विभिन्न जातजाति र भाषाभाषीको अधिकार कार्यान्वयन गर्न के गर्नु पर्ला भनेर सरकार आवाजमा सोधेका छौँ।
अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ र धर्मनिरपेक्षता स्थापित भएको छ र राज्यले सबैलाई अवसर दिएको छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता भनेको कुनै पनि समुदाय कसैको थिचोमिचोमा नपरोस् र सबैले उन्नति प्रगति गर्न सकोस् भन्ने अवसर दिएको छ, व्यवस्थाले दिएको छ। तर समुदाय निदाएर बसेको छ र सरकारको नीति के छ त, योजना के छ त भन्ने कुरो थाहै छैन। त्यसको लागि समुदाय आफै चेतनशील हुनुपर्छ। समुदाय भन्नाले समुदायका त अहिले जातै पिछेका चाहिँ थरै पिछेका यहाँ चाहिँ सङ्घ संस्था छन्, तिनले जनजागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। र अहिले चाहिँ राज्यले वर्तमान व्यवस्थाले हामीलाई यस्तो यस्तो सुविधा दिएको छ, अब हाम्रो पहिचान यो हो, हाम्रो धर्म यो हो, संस्कार यो हो, संस्कृति यो हो, भाषा यो हो, त्यसमा हामी अडिग हुनुपर्छ र चाहिँ राज्यलाई पनि हामीले सहयोग गर्नुपर्छ, राज्यबाट पनि सहयोग लिएर हामीले चाहिँ आफ्नो उन्नति प्रगति गर्नुपर्छ भन्ने जनजागरण तलैबाट ग्रासरुट लेभलबाट त्यो जागरण आउनुपर्छ। त्यस भएपछि बल्ल संविधानले दिएको हक अधिकार हामीले उपभोग गर्न सक्छौँ।
विभिन्न जातिहरूको तथ्याङ्क लिँदाखेरि त्यो जातिलाई सोलो डोलो मात्रै नलिएर हैन, त्यो जातिभित्रको उपजातिहरू पनि हुन्छ, जस्तै नेवारमा पनि छ हैन, गुरुङमा पनि छ, चार जात 16 जात, अघि के अरे मनाङ्गे गुरुङको कुरा पनि आयो हैन। विभिन्न जात जातिहरूको सानोभन्दा सानो पनि तथ्याङ्कहरू सङ्कलन गर्न सक्यो भने हैन, हामीले विभिन्न नीति निर्माणहरू गर्दाखेरि जस्तै उदाहरणका लागि समावेशी नीति होला हैन, अनि त्यो समावेशी नीति योजना अनि त्यसलाई व्यवहारिक तरिकाबाट चुस्त तरिकाबाट कार्यान्वयन गर्दाखेरि त्यस्ता तथ्याङ्कहरू सङ्कलन गर्न सक्यो भने हामीले त्यसभित्रको समावेशीकरणभित्रको समावेशीकरणलाई पनि हामीले अलिकति बढी ध्यान दिन सक्छौँ होला। जस्तै उदाहरणका लागि मैले धेरै मेरो लेखहरूमा पनि मैले उल्लेख गरेको छु, नेवारको भनौँ न यो जनसङ्ख्या 5% छ भनेर भन्छ, तर हरेक अध्ययनले नेवारको सहभागिता चाहिँ विभिन्न क्षेत्रमा एकदमै राम्रो देखाइरहेको अवस्था छ। तर त्यो राम्रो भनेको त्यो नेवारको प्रतिनिधित्व सबै नेवारहरूले गर्छन् कि नेवारभित्रको केही उपजातिले मात्र गर्छन् भन्ने प्रश्न त खासै उठिरहेको छैन हैन। त्यो भयो भने चाहिँ त्यो जनजातिहरूको समावेशिताको त्यो अधिकारबाट चाहिँ नेवारभित्रका थुप्रै नेवार उपजातिहरू चाहिँ हैन ले त्यो अधिकार चाहिँ प्राप्त नगर्ने सम्भावनाहरू हुन सक्छन्। त्यो नेवारको सन्दर्भमा मात्र मैले बोलिरहेको छैन, यो चाहिँ अब गुरुङको सन्दर्भमा पनि होला हैन, क्षेत्रमा पनि त्यसरी हेर्नु पर्यो, तराई मधेसमा हेर्नु पर्यो, दलितमा पनि त्यसरी हेर्नु पर्यो। विभिन्न जात अथवा जातिहरूको उपजात अथवा उपजातिहरूको पनि तथ्याङ्कहरूलाई चाहिँ हामीले ध्यान दिएर त्यसलाई सङ्कलन गर्यो यो जनगणनामा भने त्यसले चाहिँ एउटा हदसम्म त्यो कार्यान्वयन पक्ष हैन, त्यो जुन चाहिँ संविधानमा त्यो जात जातिको अधिकारको कुराहरू उल्लेख गरिरहेको छ नि, त्यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि त्यसले चाहिँ मद्दत गर्छ भन्ने हो।
नेपालको संविधानले नेपालका विभिन्न जातजाति भाषाभाषीहरूलाई विभिन्न तरिकाले सम्बोधन गर्न खोजेको छ र त्यसमा पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि समानुपातिक समावेशी सिद्धान्त हो। पहिलो राज्यलाई त्यो ढङ्गले लैजानु पर्यो ताकि त्यो चाहिँ पार्टी सत्ता हैन, शासन सत्ता र देशका जति पनि कर्मचारी अङ्गहरू छ त्यसलाई जातीय जनसङ्ख्याको आधारमा समानुपातिक हैन बनाउनु पर्दछ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अहिले भाषाभाषीहरूको कुरा छ। अब हामीले चाहिँ मातृभाषामा शिक्षा दिने भनेर चाहिँ हाम्रो प्रतिबद्धता छ। त्यसो हुनाले राज्यले अब शिक्षाको नीति खास गरिकन प्राथमिक शिक्षा चाहिँ मातृभाषामा हुन्छ भनेर डिक्लेयर पनि गर्नु पर्यो, त्यो अनुसारको चाहिँ कार्यान्वयन पनि गर्न पर्यो। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले प्रदेश बनेको छ, प्रदेशहरूले चाहिँ तपाईँको देवनागरी लिपिमा नेपाली भाषाका अतिरिक्त एक वा एकभन्दा बढी भाषालाई प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सकिन्छ भनेर भनिएको छ। त्यसो भएको तुरन्त घोषणा गर्न पर्यो। प्रत्येक प्रदेशले तपाईँको नेपालीको अतिरिक्त दुई भाषा, कम्तीमा दुई भाषालाई गरियो भने पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 12-14वटा भाषा चाहिँ प्रदेशको भाषा हुन्छ। त्यो भनेको चाहिँ कति हो भने झन्डै नेपालको 90% जनसङ्ख्याले बोल्ने भाषा हो। त्यसो हुनाले ठुलो जनसङ्ख्यालाई चाहिँ त्यसले होइन के अरे सम्बोधन गर्छ। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको संविधानमा एउटा व्यवस्था छ, त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सामाजिक तथा सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्माण गर्न सकिनेछ भन्ने छ। त्यसको के अरे स्पष्ट सङ्केत के हो त भन्दाखेरि जो मानिसहरू पछाडि परेको छन् भाषिक, धार्मिक, सांस्कृतिक रूपमा उनीहरूलाई सम्बोधन गरेको लागि त्यस्तो निकाय, त्यस्तो चाहिँ संरचना निर्माण गर्न सकिन्छ भन्ने छ। तर त्यो कार्यान्वयन आएको छैन, तुरुन्त गठन गर्नुपर्छ। यसो गरियो भने मलाई लाग्छ के भने ठुलो ठुलो समुदायको लागिमा के अरे धेरै जनसङ्ख्या भएको समुदायको हकमा तपाईँको चाहिँ भोलि एउटा प्रोसेसबाट पनि होइन, एउटा राजनीतिक प्रोसेस, लोकतान्त्रिक प्रक्रियाबाट पनि त्यो कुराहरूलाई सम्बोधन गर्दै जान सकिएला। तर जुन साँच्चैको त अल्पमतमा छ होइन, जुन चाहिँ लोपोन्मुख छ, जसको चाहिँ साह्रै सानो जनसङ्ख्या छ, जसले तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई कम्पिटिसनमा ल्याएर प्रतिस्पर्धाबाट चाहिँ होइन तपाईँको चाहिँ प्रतिनिधित्व गर्न सक्दैन, त्यस्तो समुदायलाई पनि हामी न्याय गर्न सक्छौँ। त्यसो भएको हुनाले तपाईँको सरकारले तुरुन्त यो प्रक्रियामा लाग्नुपर्छ। यसो गरियो भने हामीले धेरै न्याय गर्न सक्छौँ।
भाषा भाषीहरू भाषा त साँच्चै भन्नुपर्दा शुद्ध एउटा नेपाली मात्रै हो। हामीले एक भाषामा जुन नेपाली हौँ भनेर भनेपछि हामीलाई सबै गर्वको साथ भन्दा पुग्छ हामीलाई। तर यसमा के छ भने जातीय विभिन्न भाषाहरू छन्, जुन विभिन्न जातीय भाषामा तपाईँको जुन नेपालमा एउटा गुरुङ छ भनेदेखि उसको धेरै भाषाहरू हुन्छन्, एउटा मगर जाति छ भने उसको मगर अनुसारले धेरै भाषाहरू हुन्छन्। र यो भाषालाई तपाईँको टुक्रा टुक्रा रूपले ल्याएर जोड्नुभन्दा कुन जातको छ, नेवारको छ कि तामाङको छ कि राईको छ कि लिम्बूको छ कि, त्यस सम्बन्धितमा एउटै त्यो जुन टुक्रा टुक्रा भएको जुन छुट्टा किसिमको भाषा छ नि, त्यो भाषालाई समेटेर यो जातको यो एउटा भाषा हो भनेर ट्याक्क लिएर आएर जनगणनामा जोडियो भने सबभन्दा मिठो हुन्छ।
पहिलो कुरो त संविधानमा स्पष्टता छैन ती अधिकारको बारेमा, त्यसैले संविधान संशोधनद्वारा ती कुराहरू स्पष्ट पार्नु पर्यो। त्यसपछि दोस्रो कुरा, संविधान आफैमा लागू हुँदैन, त्यसलाई लागू गर्न ऐन, नियम, उपनियमहरू बनाउनु पर्छ। त्यो चाहिँ विभिन्न जात जातिहरूसँग सरसल्लाह गरेर, सरकारवालाहरूसँग सरसल्लाह गरेर त्यस्ता नियम, ऐन, कानुनहरू बनाउनु पर्यो। तेस्रो कुरा, त्यसको लागि विभिन्न कार्यक्रमहरू बनाउनु पर्यो। र चौथो कुरा, यसमा चाहिँ सबै तहका सरकार, राज्य सरकार, स्थानीय सरकार एवं नागरिक समाज सरोकारवालाहरूसँग सम्बन्ध राखेर त्यसलाई निरन्तर रूपमा परिष्करण गर्दै जाने व्यवस्था राख्नु पर्यो।
र यो त संविधानमा लेखिएको फन्डामेन्टल राइट नै हो। यसका लागि विभिन्न किसिमका ऐन, नीति नियमहरू बनिरहेकै छन् र यसमा चाहिँ अबको हाम्रो नेपाल सरकार भनेको गणतान्त्रिक मुलुक हो, हामी सबैको साझा फुलबारी हो। त्यसकारणले हरेक कार्यक्रमहरू चाहिँ जो इम्प्लिमेन्टेसन हुन्छन् र अब त जात जाति भन्दाखेरि पनि समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि सबै एकजुट हुनुपर्ने हो। यसमा भाषा भनेको हाम्रो स्ट्रेन्थ हो, जात जाति भनेको पनि हाम्रो एकदम ठुलो चाहिँ बल हो देशको लागि र समष्टिगत रूपमा यो अगाडि बढ्छ र बढेर अगाडि जान्छ। र अहिलेका चाहिँ जुन तपाईँले हेर्नुभयो भनेदेखि हाम्रा योजनाहरू, हाम्रा चाहिँ जो ऐन कानुनहरू यी सबै यतैतिर कन्सोलिडेट गर्नको लागि केन्द्रित छ।
हामी सरोकार आवाजमा यस्तै जनसरोकार र समसामयिक विषयलाई प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।